बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मी र तपाईँहरूको माझमा सधैँ झै प्रत्येक मङ्गलबार वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ उपस्थित भएको छु। त्यसर्थै आज पनि तपाईँहरूले विशेष गरेर बहुमूल्य जडीबुटीका साथसाथै बहुमूल्य वनस्पतिको व्यावसायिक खेती कसरी गर्न सकिन्छ तपाईँहरूले जिज्ञासाहरू हाम्रो माझमा आज पनि राख्न सक्नुहुन्छ। तर आज हामी भने विशेष गरेर व्यावसायिक गाँजा खेती कसरी गर्न सकिन्छ र वास्तवमा गाँजा खेती किन व्यावसायिक खेती गर्न सकिन्छ र यसको फाइदाहरू के के रहेका छन्, यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ भने र तपाईँहरूले पनि यसको विषयमा पनि यहाँहरूले पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसको व्यावसायिक खेती किन गर्ने र राज्यले किन दिनुपर्ने यहाँहरूको पनि जिज्ञासाहरू हुनसक्छ। यसको लागि हामीलाई फोन गर्नुहोस्, 015530222 मा फोन गर्न सक्नुहुन्छ। र सर्वप्रथम आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
साँच्चीकै आज हामी फरक विषयवस्तुमा होइन, गाँजा खेती, वास्तवमा यो किन गाँजालाई चाहिँ व्यावसायिक खेती गर्नुपर्ने अथवा यसलाई कृषि उपज मान्नुपर्ने, खास यसको फाइदाहरू के के लिन सकिन्छ?
हजुर, बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो समय सान्दर्भिक प्रश्न पनि हो। यो अहिले आएर संसारभरि गाँजाको डिस्कसन चलिरहेको छ। त्यति मात्रै होइन, हाम्रो पार्लियामेन्टमा पनि गाँजालाई अब जाने यसलाई लिगलाइज गर्नुपर्छ भन्ने खालको जाने डिस्कसन भइरहेछ र झन्डै 56जना माननीय सभासदज्यूहरूले यसलाई गाँजालाई जाने यो विशेष प्रस्तावको रूपमा गाँजाको जुन एउटा जुन प्रतिबन्ध छ अथवा ड्रगको रूपमा यसलाई प्रयोग गरिरहेको छ त्यसलाई सुधार गर्नुपर्छ र यसलाई लेगलाइज गर्नुपर्छ भनेर प्रस्ताव पनि दर्ता भएको अवस्थामा छ।
हजुर।
यस अवस्थामा मान्छेले कसरी बुझेका छन्, यसलाई विभिन्न तरिकाले बुझेका छन्। एउटा अलि यसमा अध्ययन अनुसन्धान गरेका मान्छेले यो प्रतिबन्ध लगाउनु पर्ने कुरो होइन, यो त चाहिँ बडा बहुगुणी वस्तु हो, यो वास्तवमा यो भाङ धतुरो अथवा जाने लागु पदार्थ यो होइन भन्ने तरिकाले बुझेको हुनुपर्छ। अब सर्वसाधारण मान्छेहरू जसले जाने अब उहाँहरूले त्यति बुझ्नु भएको छैन, यो के होला भन्ने खालको कन्फ्युजन आउन सक्छ। त्यसै कन्फ्युजनलाई हामीले यही कृषि टिभी मार्फत आज यो कस्तो कुरा हो र संसारभरि यसको बारेमा के के भइरहेको छ भन्ने हामी जानकारी गराउन चाहन्छौँ। र सर्वप्रथम हामी जाने गाँजाको ए ल ठिक छ, लिइहालौँ।
डाक्टर साहब, कोही किसान मित्र आउनु भएको छ, उहाँको जिज्ञासा लिइहालौँ है।
हजुर
हेलो,
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भक्तपुर न्यौपाने।
हजुर भोजराजजी, राख्नुहोस् यहाँको जिज्ञासा के रहेको छ है त। हवस्।
नमस्कार नमस्कार।
हजुर नमस्कार भोजराजी।
अनि मैले अब विषय त आज अर्कै छ, डाक्टर साहब भएको हुनाले मैले अर्कै विषयमा सोध्न खोजेँ,
हजुर
फोन लाग्दैन, अहिले ट्याक्क लागिहाल्यो। यो बन्द रोपेको ठाउँमा अदुवा रोप्नु मिल्छ कि मिल्दैन होला?
के
अलिकति अदुवा जडीबुटीमै जान्छ र पहिला चाहिँ अब हिउँदे सिजनमा रोप्ने, अब बर्खे सिजनमा अदुवा रोप्ने हो। यस विषयमा बन्द रोपेको ठाउँमा, खैली रोपेको ठाउँमा अदुवा अनि आलु रोपेको ठाउँमा हुन्छ कि हुँदैन होला भन्ने जानकारीको लागि।
के तपाईँले अरू के रोपेको ठाउँमा भन्नुभयो के अरे?
बन्दा रोपेको, बन्दा बन्दा भन्नुभयो होइन?
हजुर
बन्दा रोपेको ठाउँमा अदुवा रोप्न मिल्छ कि मिल्दैन जिज्ञासा रहेको छ होइन?
हजुर, आलु पनि रोपेको ठाउँमा।
ए आलु पनि रोपेर ए
आलु पनि खनिरहेको ठाउँमा।
हजुर सर, हजुर डाक्टर साहब।
हवस् त, धन्यवाद, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ल होइन, मलाई लाग्छ मलाई थाहा भएअनुसार उहाँले रोप्न मिल्छ, ल रोप्नुहोस् भन्ने मेरो शुभकामना छ।
र विशेष गरी अझै हाम्रो बागवानी विज्ञ डाक्टर के भन्छ हाम्रो केदार बुढाथोकीको कार्यक्रममा राखेको भए अझै प्रभावकारी हुने थियो।
हजुर अझ उहाँ राम्रो हुन्थ्यो होइन, तर
र चाँडै नै आउँदैछ बिहिबार, तपाईँले फोन गर्न सक्नुहुन्छ है त।
र यो हामी अब गाँजाकोतिर लागौँ होइन। यो गाँजा भनेको के र भने संसारभरि गाँजा लिगलाइज हुन गइरहेको छ। हाम्रो देशमा 1973 अथवा 2033 सालभन्दा पहिला गाँजाको खेती गर्नलाई, ओसार पसार गर्नलाई, प्रयोग गर्नलाई, औषधिमा प्रयोग गर्नको लागि गाँजा र गाँजाबाट बन्ने प्रडक्टहरूको सेवन बिक्री वितरण के थियो भन्नुहुन्छ भने यो लेगलाइज थियो अथवा फ्री थियो। त्यसपछिबाट यसलाई नियन्त्रण गरिएको थिएन। त्यतिखेर नेपालमा थुप्रै टुरिस्टहरू पनि आउँथे, तिनीहरू चाहिँ आएर इन्जोय एउटा के रिक्रिएसनल टुरिस्टहरू आउँथे। त्यसले एक किसिमले अब नेपालको जाने टुरिज्मको सेक्टरमा त्यसले राम्रै कन्ट्रिब्युसन गरिरहेको थियो। पछि डेभलप कन्ट्रीहरूमा के भयो भन्दाखेरि हाम्रो सबै मान्छेहरू गएर तिमीहरूले गन्जेडी बनाऊ, यसलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने नेपाल सरकारलाई प्रेसर आयो। र त्यही प्रेसर अनुकूल नेपालले चाहिँ 2033 सालमा एउटा चाहिँ लागु औषध नियन्त्रणको बिल अथवा चाहिँ ऐनबाट यसलाई भन्छ नार्कोटिक ड्रग एक्ट 1973ले गाँजालाई के भयो प्रतिबन्ध लगाइयो, यसको खेतीमा प्रतिबन्ध लगाइयो, ओसार पसारमा, प्रयोगमा, औषधिको इभन औषधिको सेवनमा पनि यो चाहिँ प्रतिबन्ध लगाइयो। र यसले के भयो भन्नुहुन्छ भने विशेष गरेर पश्चिम नेपालहरू जस्तै अब राप्ती अञ्चल, त्यसपछिबाट कर्णाली अञ्चलमा त्यतिखेर राम्रै अब अलिकति सिग्निफिकेन्ट तरिकाले गाँजा खेती गरिँदो रहेछ। र मैले यसबारेमा अलिकति सोधखोज गर्दाखेरि त्यो रिजनको जुन गाउँका कृषकहरूको जुन इकोनोमी थियो त्यतिखेर यो गाँजा बिक्री वितरण हुन्थ्यो। यो गाँजाको नि अलि भ्यालु, अलि हाई भ्यालु प्रडक्ट थियो। त्यो जब गाँजाको प्रतिबन्ध लाग्यो त्यो ठाउँहरूको चाहिँ त्यो इकोनोमी नै डाउन भयो। र त्यसपछि नेपालमा यो चाहिँ अब यसको चाहिँ खेतीपातीदेखि लिएर त्यसपछि यसको चाहिँ सेवन ओसार पसार सबै प्रतिबन्ध लगाइयो। प्रतिबन्ध त लगाइयो। अब यो हाम्रो देश भनेको के हो भन्नुहुन्छ भने हाम्रो जुन कल्चर छ नि, हाम्रो चाहिँ सबैभन्दा ठुलो भगवान् भनेको शिवजी, शिवजी नै गाँजाको सेवन गर्ने देउता अथवा चाहिँ अगेन ल्याएर चाहिँ हाम्रो सारा कल्चर हाम्रो चाहिँ गाँजासँग जोडिएको कल्चर हो होइन।
हजुर।
अब यो कल्चर हो, त्यस कारण चाहिँ अब अहिले आएर के भइरहेछ भने संसारमा जसले तिमीहरू गाँजा बन्द गर, प्रतिबन्ध गर भनेर भन्थे ती देशले गाँजालाई व्यवसायीकरण गरेर गाँजाको ठुलो बिजनेस गर्दैछन्। अहिले 1000 बिलियन युएस डलरको गाँजाको झन्डै दुईवटा छ यसमा, पछि भनौँला, झन्डै 1000 बिलियन युएस डलर होइन त्यस्तै होइन 120 बिलियन युएस डलरको जाने गाँजाको जाने व्यापार हुँदो रहेछ। त्यो भनेको ठुलो एमाउन्ट हो। र अहिले यसरी जाने त्यतिखेर प्रतिबन्ध लगाउन जसले हामीलाई प्रेसराइज गरेका थिए, जस्तै अमेरिका, क्यानाडा, ती देशहरूमा गाँजाको लेगलाइज भइसक्यो, युरोपमा नि लेगलाइज भइसक्यो र थुप्रै एसियन कन्ट्रीहरूमा नि यो लेगलाइज भइसकेको छ। इभन चाइनामा पनि यसलाई चाहिँ नियन्त्रण रूपमा अलिक एउटा रेगुलेटेड रूपमा खेती गर्ने चाइनामा पनि प्रोग्रेस भइसकेको छ। र धेरै जसो देशहरूमा विश्वको झन्डै 46वटा देशहरूमा यो चाहिँ लेगलाइज भएको छ र कति देशहरूमा चाहिँ यो लेगलाइज हुनेको प्रोसेसमा छ होइन। र अब हाम्रो छिमेकी राष्ट्र भारतमा पनि यो प्रोसेसमा रहेछ र भारतको उत्तराखण्डमा त गाँजा लेगलाइज रहेछ होइन। यो अब यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मान्छेलाई यो चाहिँ यो गाँजा भनेको त भाङ धतुरो अथवा चाहिँ यो ड्रग हो अथवा चाहिँ यो लागु पदार्थ भन्ने खालको भ्रम पनि होला। यहाँ आएर म के भन्छु भने यहाँ दुईवटा एउटा सानो टेक्निक।
हजुर डाक्टर साहब, वास्तवमा यो हाम्रो लागु पदार्थकै रूपमा लिएर अहिलेसम्म हाम्रो देशमा प्रतिबन्ध लगाएको छ हालसम्म पनि हैन।
हजुर
अब यसलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ र यसको फाइदाहरू वास्तवमा के रहेको छ त, यसको विषयवस्तुमा हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। हेलो
हेलो
हजुर नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म नीलकण्ठ मिश्र टोखाबाट
हजुर नीलकण्ठजी, यहाँको जिज्ञासा?
नीलकण्ठ मिश्र।
हजुर हजुर, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
अनि आजको अतिथिजीलाई पनि नमस्कार।
ल नमस्कार, अस्ति पनि तपाईँसँग कुरा गरेँ जस्तो लाग्छ होइन?
हजुर
ल भन्नुहोस् नीलकण्ठजी, आजको विषयवस्तु अलिक फरक खालको छ।
हजुर
यो हामी यसलाई
हजुर हजुर सर, मैले चाहिँ हजुर
हजुर आज हामी गाँजाको बारेमा छलफल गर्दैछौँ।
मैले चाहिँ कस्तो थियो भने नि, हजुर हजुर सर, अब हिजोको दिनमा हामी पहाडको किसानी हो होइन सर, जसले 10-20 वटा बाख्रा पाल्छ भने एक बोट गाँजा नलाइकन बाख्रा नै पाल्न सकिँदैन थियो।
हजुर भन्नुहोस् भन्नुहोस्। हजुर ठिक, ल हेर्नुहोस् है।
बाख्राले छेर्दा नि त्यही हो, भुँडी ढाडिँदा नि त्यही हो होइन सर।
हजुर हजुर हजुर
त्यसरी चाहिँ गाँजाको खेती गरिन्थ्यो।
हजुर
अब अहिले मैले यो टोखाको गाई फार्म, नीलकण्ठ द्वारिका कृषि फार्ममा नि मैले चाहिँ 5-7 बोट 10 बोट चाहिँ गाँजा लगाउँथेँ।
हजुर हजुर
अनि यो हरेक किसिमको च्यानलहरू हजुर यो हेलो किसान पनि आउँदा पनि मैले चाहिँ गाँजाकै फेदमा गएर इन्टरभ्यू दिन्थेँ।
हजुर
उहाँहरूले चाहिँ यहाँ बसेर नगरौँ भन्नुहुन्थ्यो।
हजुर।
अनि अब उच्च तहका अफिसरहरू आउँदा नि मैले गाँजाको फेदमा गएर के अरे गाँजाको विषयमा कुरा गर्थेँ। अनि मैले चाहिँ अफिसरहरूलाई नि भन्थेँ कि सर, यो हाम्रो नेपालमा एक जाति चाहिँ असाध्यै निरोगी जाति छ भनेर भन्दै जान्थेँ। को भनेर भनिरहनुहुन्थ्यो। त्यो निरोगी जाति भने चाहिँ एउटा जात निरोगी भने चाहिँ जोगी हो। त्यो जोगी चाहिँ यसो दिनको एक दुईपल्ट गाँजा तान्छ, त्यसले गर्दा त्यो चाहिँ आजीवन निरोगी तगडा भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
अब यहाँ त किसानलाई चाहिँ गरिब बनाउने नेपाल, म गाई पाल्थेँ, अब त्यो दुई पैसा हुनेमा त दिँदैन, सरकारले प्रतिबन्ध लगाइदिन्छ। हजुर, हेलो हेलो सर, यहाँ चाहिँ बत्ती गयो, अब म कुरा गर्नु चाहिँ ए आयो सर।
हजुर हजुर हजुर।
अनि नि सर, अनि म चाहिँ अफिसरहरू आउँदा पनि म भन्थेँ, अब यही मिडियाबाट उहाँले पनि हेर्नु होला, उहाँले चाहिँ भन्नुहुन्थ्यो के अरे सर हेलो,
हुन्छ हुन्छ। हजुर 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 हजुर
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो ओहो म त सिडिओ थिएँ, सिडिओ भएर चाहिँ मैले गाउँ गाउँमा गएर चाहिँ गाँजाको बोट तराईतिर नष्ट गरेँ, अपराध गरेँ भनेर भन्नुहुन्थ्यो।
हजुर
मैले भन्थेँ तपाईँले अपराध गर्नुभयो होइन, गाँजा व्यवसाय रूपमा गाँजा बनाएर बेच्दाखेरि तपाईँले फाँड्दा अपराध नगर्नु भयो होला, तर मेरो गोठमा चाहिँ 150वटा 130वटा गाई छ, गर्नुहोस्। मैले चाहिँ वर्षमा चाहिँ 60-70 केजी गाँजा बनाउँछु, त्यसमा चाहिँ मेरो आएर चाहिँ तपाईँले प्रतिबन्ध लाउनु भयो भने तपाईँकोलाई अपराध लाग्छ भन्थेँ। मैले चाहिँ 5-7 बोट गाँजा जहिले पनि लाउने गरेको थिएँ।
हजुर।
अब ती चाहिँ बाछा बाछीहरूलाई चाहिँ जहिले छेर्ने, निमोनिया हुने इत्यादि हुने हुन्थ्यो। मैले गाँजा र तुलसी, म तुलसी खेती पनि गर्छु, हजुरहरूकै यही मिडियामा मेरो तुलसीको बेला बेला आइरहन्छ। तुलसी र गाँजा खुवाउँदाखेरि मेरो बाछीहरू चाहिँ बचाउन सफल भएको सर। अहिले चाहिँ अब मैले गाई खेती गर्न, गाई पालन पनि छोड्ने, गाँजा खेती पनि गर्न छोड्ने, अब त्यो राज्यले प्रतिबन्ध लगाएको चिज मैले गरेको छैन सर। तर गाँजा बहुत महत्त्वपूर्ण, मैले आजसम्म देखिएको जडीबुटीमा एक नम्बरको चाहिँ गाँजा हो। अब हाम्रो सरकारले चाहिँ मैले गाई पाल्दा सर त्यो धेरै थोक हामीलाई गाईलाई चाहिँ नभई नहुने औषधिहरू तरकारीमा प्रयोग गर्न थाल्यो अरे भएर तरकारीमा प्रयोग गर्न थाल्यो त राज्यले हेर्न पर्यो नि, तर त्यस्तो गर्दैन, प्रतिबन्ध लगाइदिन्छ, हामीले दुःख पाउँछौँ सर, हामीले इन्डिया गएर लिएर आउनु पर्ने हुन्छ।
हजुर। ठिक हो।
हजुर, अब यो गाँजाको पनि गाँजा खान्छन् केटाहरूले खान्छन् भएर हर आयुर्वेदिक बाख्रा पाल्दा गाई पाल्दा मान्छेकै आयुर्वेदिक औषधिमा चाहिने कुरो त सरकारले त प्रतिबन्ध लगाइदियो, सिद्धियो प्रतिबन्ध, गाँजा लाउन पाइँदैन भनिदिन्छ।
ठिक हो, ठिक हजुर
यो यहाँ चाहिँ अहिले गाँजा कुरो सुनियो, आज साह्रै खुसी लागेर फोन गरेको।
हजुर।
हस् सर, धन्यवाद, नमस्कार।
हवस् ल, धन्यवाद। अब तपाईँको कुरालाई मैले अब अलिकति इलाबोरेट गरौँ होइन। यो कस्तो रहेछ भन्नुहुन्छ भने संसारमा जसले गाँजालाई प्रतिबन्ध लगाउनुपर्छ भनेर भने तिनै देशहरूले हामीभन्दा पहिला गाँजाको चाहिँ व्यवसायीकरण गरेर यसलाई कृषि उपजमा लगेर त्यो गाँजाबाट ठुलो व्यापारहरू गरिरहेका छन्। अब हाम्रो देश गरिब देश, अब हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्छौँ। अब हाम्रो देशमा अब सबैभन्दा नाफा हुने कुराहरू के छन् अथवा चाहिँ यो भनेको अब इन्डिजिनियस कुरा पर्यो, सबै कृषकहरूले सबैले जाने खेती गर्न जान्ने, त्यसपछि यसलाई रोग पनि नलाग्ने, सहीले खेती गर्ने कुराहरू छ। यसले गर्दाखेरि यो मेरो विचारमा सरकारले अहिले हुन त अब पार्लियामेन्टमा यसको बारेमा थुप्रै खालको डिस्कसन पनि आइरहेछ र मलाई लाग्छ यसपटकबाट चाहिँ यो गाँजामा केही यो झन् नेपालमा पनि गाँजा लिगलाइज हुने सक्ने मैले सम्भावना देखाएको छु, हुनुपर्छ भन्ने खालको मलाई लाग्छ। र यो तपाईँले जुन भन्नुभयो, तपाईँले जाने यसको जाने मेडिकल युजको बारेमा तपाईँले कुरा राख्नुभयो, यो मानवमा त यो क्यान्सर भएको मान्छेहरू अस्ति यो यहाँ नेपालमा यो हेम समिट भएको थियो यो जनवरी 31 र फेब्रुअरी 1 मा, त्यहाँ संसारको झन्डै 20वटा भन्दा बढी राष्ट्रको मानिसहरू त्यहाँ आउनुभएको थियो। यो संसारकै हेमको लिडरहरू, यसलाई जाने अथवा गाँजाको लिडरहरू जसले जाने गाँजाको डेभलपमेन्टमा लागेका छन् ती मान्छेहरू आएका थिए। र एकजना लेडी आउनुभएको थियो, उहाँ साह्रै फेमस र यो जुन छ नि इन्टरनेसनल रूपमा साह्रै जाने एउटा सेलिब्रेटी नै उहाँ हुनुहुँदो रहेछ।
उहाँलाई 2007मा उहाँलाई क्यान्सर लागेको छ। यही चाहिँ गाँजाको सेवनले उहाँ चाहिँ अहिले रिकभर भएर जाने, उहाँ अहिले जाने अब त्यहाँबाट गाँजाको सेवनबाट नै उहाँ रिकभर भइसक्नु भएको र यो गाँजाको अभियानमा लाग्नु भएको छ। उहाँलाई चाहिँ उहाँको नामै हेम्प क्विन रहेछ, उहाँ अमेरिकाको। र उहाँले चाहिँ यो एउटा यो गाँजाको चाहिँ संसारमा one of the most strong lady in the hemp भनेर उहाँलाई चाहिँ हेम्प क्विन भन्ने एउटा चाहिँ उपाधि पनि दिइरहेको छ अहिले। र उहाँ CNN, यो फक्स न्युजहरू हरेक ठाउँहरूमा उहाँको चाहिँ पुरा एजे उहाँको स्टोरीहरू थुप्रै खालको चाहिँ थुप्रै पटक फिचर भएको। र यसरी हेर्दाखेरि म पनि त्यो 2 दिन त्यो समिटमा पार्टिसिपेट गरेँ। मैले हेर्दाखेरि म पनि झलास भएँ। संसारमा यो गाँजा भनेको कुरा के रहन्छ, यो चाहिँ लागु पदार्थ मात्रै रहेनछ। अब यो चाहिँ के कस्तो रहेछ भन्नुहुन्छ भने यो त एउटा कस्तो रहेछ भने इन्डस्ट्रियल प्रडक्टको रूपमा विकास भइसकेको छ। हेर्नुहोस् है, इन्डस्ट्रियल प्रडक्ट भन्नाले यसबाट चाहिँ घर बनिँदो रहेछ, त्यो घरले पनि एकदम चाहिँ वातावरण मैत्री खालको घर बन्दो रहेछ। अनि त्यसपछिबाट यो चाहिँ कन्स्ट्रक्सन मेटेरियल जस्तो छ नि, यो कन्स्ट्रक्सन मेटेरियलको रूपमा पनि प्रयोग हुँदो रहेछ। दुईवटा भयो, फाइबर भनेको कपडा बनिँदो रहेछ, यसबाट कागज बनिँदो रहेछ। कागज त मैले जाने गाँजाबाट बनेको पेपर मैले ल्याएको छु, यो जस्तै नेपाली कागज जस्तै बन्दो रहेछ है। अब मैले यो जाने यो त्यहाँ मैले पाएको थिएँ, एउटा चाहिँ कागज बन्यो। त्यसपछिबाट तपाईँले यसको भेटनरी युज त तपाईँले हाम्रो मिश्रजीले भनिहाल्नुभयो। त्यसपछिबाट यसको चाहिँ थुप्रै खालको मेडिकल युजहरू छ र यसबाट थुप्रै औषधिहरू बन्छ। झन् यो सर्टेन टाइपको यो एन्जाइटी हुने मान्छेलाई चाहिँ त्यसपछिबाट यो अल्जाइमर हुने अनि क्यान्सर हुने रोगहरूलाई यसबाट बनेको औषधिले राम्रो हुँदो रहेछ। र यो अहिले त्यस कारण चाहिँ यो कस्तो हुन्छ नि हेम्प, इन्डस्ट्रियल हेम्प भनिँदो रहेछ। र यसले चाहिँ यो इन्डस्ट्रियल हेम्पको रूपमा अहिले संसारभरि डेभलप भइरहेछ। अब म गएर यहाँ एउटा अलिकति चाहिँ टेक्निकल कुराहरू म राख्न चाहन्छु। यो गाँजालाई यसको चाहिँ वैज्ञानिक नाम अथवा चाहिँ बोटानिकल यसको नाम हो क्यानाबिस सटिभा। क्यानाबिस सटिभामा दुईवटा क्याटेगोरी अथवा दुईवटा भेराइटीहरू छ, एउटा हेम्प, एउटा क्यानाबिस। यसरी चाहिँ अथवा चाहिँ एउटा हेम्प, एउटा चाहिँ म्यारिजुआना। अब हेम्पमा के छ भने यसमा दुईवटा मुख्य तत्त्व भनेको टिएचसी र सिबिडी भन्छ। टिएचसी भनेको टेट्राहाइड्रोकार्बोनाइल जुन एउटा छ, त्यो झन् टिएचसीको कन्टेन्ट भनेको 0.3 भन्दा थोरै भएकोलाई त्यसलाई के भनिँदो रहेछ भने त्यसलाई टिएचसी भनिँदो रहेछ। त्यो टिएचसी अथवा चाहिँ त्यो टिएचसी 0.3 भन्दा घटी भएको जुन हेम्पको भेराइटी छ अथवा गाँजाको भेराइटी छ, यो अहिले चाहिँ एग्रिकल्चर प्रडक्टको रूपमा संसारभरि यो चाहिँ इन्डस्ट्रियल रूपमा यो खेतीपाती भइरहेको छ। अर्को जुनमा चाहिँ टिएचसी कन्टेन्ट हाई छ अथवा 10 देखि 15% हुन्छ, यसमा चाहिँ यो कस्तो भने यो न्याक्रोटिक असर अथवा चाहिँ यसमा हुन्छ अलिकति त्यो जुन मान्छेलाई झुम्म पाउने, झुम्म बनाउने त्यस्तो खालको न्याक्रोटिक असर हुँदो रहेछ त्यसमा। अब यसरी दुईवटा क्याटेगोरी, एउटा चाहिँ एउटै प्रजाति हो, प्रजातिमा एउटा चाहिँ त्यो टिएचसी कन्टेन्ट 0.3 भन्दा थोरै हुने, एउटामा हाई हुने। अब यो हाई थोरै हुनेलाई एग्रिकल्चर अथवा चाहिँ इन्डस्ट्रियल प्रडक्ट अथवा एग्रिकल्चर प्रडक्टको रूपमा यसलाई चाहिँ संसारभरि नै विकास हुन आइरहेको छ। अब आयो हाम्रो चाहिँ नेपालमा भन्दाखेरि हाम्रो नेपालमा गाँजा भनेपछि त के छ भने मैले चाहिँ हाम्रो चाहिँ लागु औषधि ड्रग एक्ट अथवा लागु औषधि निवारण ऐनले के भन्छ भन्नुहुन्छ भने नि गाँजा, गाँजाको पात, गाँजाको फुल अथवा गाँजाबाट प्राप्त हुने अरू चाहिँ यसको डेरिभेटिभहरू अथवा अरू प्रडक्टहरू खान, लाउन, त्यसपछिबाट चाहिँ यसमा प्रयोग गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्न प्रतिबन्ध गरेको छ।
लागु पदार्थको रूपमा मात्रै
अब यहाँ हुनुपर्ने कुरो के थियो भन्नुहुन्छ भने हाम्रो देशको अनुसन्धान गरेर जुनमा टिएचसी कन्टेन्ट भनेको 0.3 भन्दा थोरै छ, त्यो प्रडक्टहरूको विकास गर्नु पऱ्यो हामीले। त्यसबाट चाहिँ फाइबर बन्छ, कप के जस्तो कागज बन्छ, अनि घर बन्छ होइन, यसबाट चारकोल बन्छ, जुन चारकोलको फाइदा त्यो इडिबल चारकोल बन्दो रहेछ। यसका थुप्रै फाइदाहरू छन्। यो फाइदाहरू नेपालले चाहिँ यसको फाइदालाई ट्र्याप गर्नुपर्छ। र यो चाहिँ अनि अर्को चाहिँ भनेको जुनमा टिएचसी कन्टेन्टभन्दा बढी हुन्छ, टिएचसी कन्टेन्ट 0.3 भन्दा बढी छ, त्यो भनेको त्यसमा चाहिँ त्यसलाई अलिकति त्यो कस्तो भने साइकाट्रिक ड्रगहरूको क्याटेगोरीमा पर्दो रहेछ। यसरी चाहिँ हाम्रो देशले गर्नुपर्ने कुराहरू भनेको दुईवटा ग्रुपमा छुट्याउनु पऱ्यो, एउटा चाहिँ हेम्प, एउटा चाहिँ म्यारिजुआना। अब हेम्प भनेको त एग्रिकल्चर प्रडक्ट हो। इभन अमेरिकाले पनि फार्म बिल 2018 ल्याइसकेको छ, जहाँ त्यसलाई एग्रिकल्चर प्रडक्टको रूपमा मानेको छ अमेरिकाले। भने हाम्रो जस्तो गरिब राष्ट्र उत्पादन हुँदैन, त्यसपछिबाट जाने बाहिरबाट एक्सपोर्ट गर्दाखेरि एक्सपोर्ट गर्ने प्रडक्टै छैन। हाम्रो जस्तो देशले त सबभन्दा पहिला हामी त यो त हिमालयको, यहाँ त अझ के भनिन्छ भने नेपालको गाँजा अथवा हिमालय रिजनमा पाइने गाँजा भनेको संसारमा उत्कृष्ट छ भनिन्छ। अब उत्कृष्ट केमा छ त? अब टिएससी कति छ, सिबिडी कति छ भन्ने खालको चाहिँ यहाँ अनुसन्धान पनि भएको छैन, यो अनुसन्धान गर्ने निकाय पनि छैन। त्यस कारण चाहिँ यसलाई राज्यले यसलाई ट्र्याप गर्नु पऱ्यो। यदि राज्यले यसलाई ट्र्याप गर्ने भने हाम्रो जुन छ नि समृद्धि ल्याउन सक्ने एउटा प्रडक्ट यो गाँजा हुनसक्छ। तर यसलाई सबभन्दा पहिला त यो चाहिँ यसलाई लेगलाइज गर्नु पऱ्यो। लेगलाइज गरेपछि यसको चाहिँ इन्स्टिट्युसन खडा गर्नु पर्छ जस्तो लाग्छ मलाई, जसले यसमा अनुसन्धान गर्नु पऱ्यो नि। हाम्रो तराईमा हुने गाँजामा त्यो टिएससी कन्टेन्ट कति छ, पहाडमा हुनेमा कति छ, अथवा चाहिँ हाम्रो अरूभन्दा सुपिरियर गाँजा हामीले डेभलप गर्न सक्यौँ भने त यसबाट हामीले चाहिँ औषधि बनाउन सकियो भने त यसबाट हामीले औषधि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। त्यति मात्रै होइन, अहिले त चाहिँ युरोप अमेरिकामा त यो गाँजाको तेलहरू भए, यो अहिले मैले भन्न पनि भुलेछु, गाँजाको तेल अनि गाँजाबाटको जुन एउटा के भन्छ प्रोटिन, हेम्प प्रोटिन भनेर चाहिँ यसको जुन सिडबाट बनाएको जुन पाउडर छ, हेम्प प्रोटिनको एकदम राम्रो भनेर त्यो बिक्री किन्न पाइँदो रहेछ। यसलाई सुपर फुड बन्दो रहेछ, यसबाट एउटा सुपर फुड, जसले गर्दाखेरि यसमा हाई जाने हाई एकदम प्रशस्त मात्रामा न्युट्रिएन्टहरू हुने, त्यसपछिबाट चाहिँ प्रोटिन बढी हुने, यो विशेष खालको चाहिँ महत्त्वको भएको हुनाले यो गाँजा अब के भयो भने हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि नि,
सुपर। जस्तो यो गाँजाको क्यान्सर बाहेक अरू के के रोगको लागि प्रयोग गरिन्छ?
क्यान्सर त अल्जाइमरको लागि हुन्छ, त्यसपछिबाट चाहिँ अनि एन्जाइटीको रूपमा हुन्छ, निद्रा नलाग्नेहरू हुन्छ, डिप्रेसनमा यो हुन्छ। यसरी थुप्रै थुप्रै खालको रोगहरूमा यो चाहिँ यसले काम गर्छ। र हाम्रो आयुर्वेदिक सिस्टममा मेडिसिनमा अब नेपालमा कस्तो भइदियो भने नि, यसबाट हामीले जाने यसलाई हामी नेपालले मेडिकल क्यानाबिसको रूपमा डेभलप गर्नु पर्यो, जसले गर्दा यसबाट औषधि बनाएर यदि क्यान्सर सन्चो भयो भने त हामी त छ नि, हामी त अब हामी त्यसै समृद्धि हुन सक्छौँ। देशमा के भइदियो भने नि, यस्तो कुराहरू देशले यसमा यो बारेमा सोच्ने मान्छेहरू टिम पनि भन, यहाँ अहिले अलिकति छ नि इन्टेलेक्चुअल टिमहरू भनन्, इन्टेलेक्चुअल साइन्टिस्टहरू भनन्, यस्ता यस्ता प्रडक्टहरू ल्याउनु पऱ्यो। सरकारमा के भइदियो भने नि, उयो ट्रेडिसनल क्रप, उयो परम्परागतको कुराहरू छ। अब परम्परागतको कुरामा त के छ भने कम्पेरेटिभली हामीले खेती गर्नुभन्दा भारतबाट आउने कुराहरू चाहिँ सस्तो पर्ने भयो, मान्छेले त्यो सस्तो पर्दा त्यहाँ खाने भए, नेपालका जग्गा जमिनहरू चाहिँ बाँझा छन्, अनि सरकारको जाने त्यो एग्रिकल्चरमा जति लगानी गरेको छ त्यो प्रोडक्टिभ छैन, यो राम्रोसँग व्यवस्थापन नभएको हुनाले यहाँ समस्या भइरहेछ। त्यस्तो अवस्थामा जुन एउटा गाँजाको कुरो आइरहेछ, यो वास्तवमा मलाई एकदम यसप्रति सकारात्मक छु। हामीले गाँजालाई जाने व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने भनेको यसलाई फ्री गर्ने भन्दा पनि के हो भने यसलाई जाने सर्टेन, अब विदेशमा के गरिँदो रहेछ भन्नुहुन्छ भने नि, गाँजा खेती गर्ने मान्छेहरूलाई लाइसेन्स दिँदो रहेछ, जसले गर्दा चाहिँ नि सरकारको सुपरभिजनमा, सरकारको नियन्त्रणमा उनीहरूले खेती गर्छन्, खेती गरे बापत उनीहरूले ट्याक्स तिर्छन्। त्यस्तो गर्दा राज्यलाई के हुने भने एउटा ट्याक्स पनि प्राप्त हुने भयो। अर्को कुरा के हुने भयो भने नि, यो हेम्प इन्डस्ट्री त मान्छेलाई रोजगारीको प्राप्त हुन्छ, यो बाहिर निकासी हुन्छ, यसले डलर कमाउँछ, यसले गर्दा देशलाई समृद्ध बनाउन सक्ने एउटा चाहिँ प्रडक्ट हो गाँजा। अब हामीले यसलाई जाने लागु पदार्थ हो यो भन्ने तरिकाले यसलाई चाहिँ बुझ्नु पनि भएन। अनि म बच्चा हुँदाखेरि मैले के बुझ्थेँ भन्नुहुन्छ भने नि, म एकजना बुढा मान्छेले भन्थे, यो बाबु मैले गाँजा त खान्छु, म गाँजा गन्जडी होइन, मैले एक बेलुका सुत्ने बेलामा यो गाँजा खाएर सुत्छु, यसले मलाई यस्तो फ्रेस गराउँछ अनि रिल्याक्स गराउँछ अनि जिउ दुखेको पनि सन्चो हुन्छ भन्थे है। त्यो मलाई अहिले जाने आएर के छ भने नि, यो वास्तवमा त अब छ नि उहाँ हाम्रो जाने भर्खरै मिश्रजीले एउटा प्रसङ्ग उठाउनु भयो है, सबभन्दा निरोगी चिज भनेको जोगी, उन जसले उनीहरूलाई निरोगी केले बनायो भन्नुहुन्छ भने उहाँले एकदम लजिकल कुरा ल्याउनु भयो गाँजाले। त्यस कारण चाहिँ यो गाँजालाई हामीले चाहिँ के गर्नुपर्छ भने यो राज्य लाग्नुपर्छ।
र उहाँले त गाई बस्तुलाई शुद्ध प्रयोग गर्नुभएको रहेछ औषधिको रूपमा, होइन?
हजुर, उहाँले आफै प्रयोग पनि गर्नुभएको छ। अब यो कुरामा हामीले के भन्छ यहाँ हामी जाने इन्डिभिजुअल व्यक्ति,
यहाँ चाहिँ हजुरले भने जस्तै अनुसन्धान केही पनि छैन यहाँ।
हजुर अनुसन्धान छैन, हामी जस्तो व्यक्ति इन्डिभिजुअल व्यक्ति अथवा चाहिँ इन्डिभिजुअल संस्था लाएर यसमा सम्भव हुँदैन। यसमा राज्य लाउनु पर्यो। राज्यले के गर्नु पर्यो भने नि, राज्यले गाँजालाई लिगलाइज गर्नु पर्यो।
हस् सर, यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ।
हजुर ठिक छ,
हेलो
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म इलामबाट प्रेम खनाल बोले। हजुर
हजुर, इलामबाट प्रेम खनालजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
मैले हजुर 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 भट्टराई सरसँगै मेरो कुरा छ।
हजुर हजुर नमस्कार।
हजुर सर नमस्कार। सर यो अहिले आज त गाँजाको कुरा धेरै भइरहेछ होइन सर?
हजुर हजुर।
मैले हजुरहरूको यो अघिल्लो अघिल्लो हप्तादेखि मैले यो आज मङ्गलबारको दिन हजुरसँग सम्पर्क गर्न खोजिराख्दा सम्पर्क नभइरहेको, आज चाहिँ ट्वाक्क फोन लाग्यो।
ए हजुर हजुर,
हजुरहरूले 4 हप्ता अगाडि ड्रागन फ्रुटको बारेमा कुरा गर्नुभएको थियो।
ठिक, सही कुरा। हजुर
हजुरले त्यहाँ ल्याएर हेराउनु पनि भयो, हजुरहरूले चाख्नु पनि भयो, तर स्वाद कस्तो थियो भनेर हामीलाई भन्नु भएन।
हजुर।
त्यो जुन चिज मैले आजसम्म देखाए मात्रै हो, खाएको छैन, पहिलो कुरा।
ए ल,
दोस्रो कुरा नि भट्टराई सर, हजुरको त्यो रातो र सेतो फल्ने बिरुवा कसरी पहिचान गर्ने अनि बिरुवा कहाँबाट उपलब्ध हुने भन्ने कुरा मैले गोर्खा हर्बल उसमा फोन गरेको थिएँ, उहाँहरूसँग नि फलेको त हेर्न पाइन्न, बिरुवा चाहिँ पाउनुहुन्छ भन्नुभयो उहाँहरूले, मैले सम्पर्क गरेको थिएँ।
त्यो भुलिएछ होइन? हजुर ल, हजुर।
हाम्रो चाहिँ मेरो चाहिँ अब यो क्षेत्र भनेको 1200को उचाइमा हो होइन सर, 1200को उचाइमा हो।
ए हुन्छ हुन्छ, तपाईँको क्षेत्रमा हुन्छ।
अनि अलिकति त्यस चाहिँ दक्षिणतिर फर्किएको अनि अलिक सुक्खा ठाउँतिर मैले त्यसलाई चाहिँ लगाउने सोच चाहिँ गरिरहेको हो, तर बिरुवा उपलब्ध छैन। कसै कसैले ल्याउनु भएको छ इलाममा एकजना दुईजनाले, एकदम थोरै क्वान्टिटीमा बिरुवा प्रशस्त हुने गरी छैन। अब धेरै त रोप्ने पनि होइन, 10-20 बिरुवा रोप्ने हो सुरुमा त होइन सर।
हजुर।
अनि त्यो रातो र सेतोको पहिचान कसरी गर्ने, रातो चाहिँ कम्पेरिटिभली राम्रो हुन्छ भन्नुभयो हजुरले होइन, क्वालिटी राम्रो हुन्छ भन्नुभयो। अनि मलाई यसको बारेमा चाहिँ थोरै डिटेल्स जान्न मन लागेको थियो हजुर।
ए ल ल सुन्नु, यस्तो छ अब ड्रागन फ्रुट, ल
हवस् त प्रेम खनालजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
अब ड्रागन फ्रुटमा कस्तो छ, तिनवटा खालको, एउटा ब्रोडली भन्दाखेरि साधारणतया भन्दा तिनवटा खालको जाने ड्रागन फ्रुट छ। जुन भित्रको जाने भित्रको जुन खाने भाग हुन्छ नि, एउटाको जुन फ्लेस हुन्छ, एउटाको रातो हुन्छ, एउटाको सेतो हुन्छ, एउटाको पहेँलो हुन्छ। पहेँलो हुने भाग त अलिकति खेती गर्न पनि गाह्रो, त्यसपछिबाट चाहिँ नि अलिक त्यति कमर्सियल्ली गर्दाखेरि त्यति धेरै सस्टेन गर्न सक्ने त मैले मानेको छैन। र यो जुन सेतो र रातो हो, जुन उहाँले यसलाई कसरी पहिचान गर्ने भन्ने खालको कुरा भयो, बोट त एउटै हुन्छ। तपाईँले साधारणतया सेतो र रातोको जुन बोट छ अथवा जुन बेर्नाहरू छन् त्यसलाई चाहिँ त्यो छुट्याउन सकिँदैन होइन, किनभने यो एउटै प्रजाति हो, त्यसपछि उस्तै हुन्छ। अब यो जुन छ नि, अब यसलाई के गर्ने भन्छ तपाईँले अब सबभन्दा बेर्ना किन्दाखेरि मलाई यो रातो भेराइटी हो अथवा रातो जातको दिनुहोस् भन्ने, अथवा सेतो चाहिन्छ भने सेतो जातको दिनुहोस् भन्ने, यसलाई चाहिँ भोलि फलेसी मात्रै पहिचान हुन्छ। र यसलाई चाहिँ कसरी चाहिँ सेतो रोप्ने कसरी रातो रोप्ने भन्दाखेरि त जसले चाहिँ यसको बेर्नाहरू तयार गर्नुभएको छ, जसले यसलाई रोपेर फलाउनु भएको छ, उहाँहरूसँग चाहिँ रातोको चाहिन्छ भने रातोको भेराइटी, सेतो भने सेतोको भेराइटी। अब यसरी हेर्दाखेरि अब उहाँको प्रश्न के रह्यो भने सेतोभन्दा रातो अलिकति महत्त्वपूर्ण हुन्छ भन्नुभयो, त्यसको प्राइस पनि अलि बढी छ। रातो भन्नाले सेतोभन्दा अलिकति पनि सुपिरियर मानिन्छ, किनभने चाहिँ यो जुन फलफुलमा रातोमा अलिकति बढी यसमा पिगमेन्टेसनहरू बढी भएको हुनाले त्यसले स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने खालको तरिकाले यसलाई चाहिँ बुझिन्छ र त्यो चाहिँ त्यसको मूल्य पनि अलिक बढी छ। र यसको जुन स्वादको कुराहरू गर्नुभयो, यो यसलाई मैले के भनेको छु भने युनिभर्सल टेस्ट भन्ने गरेको छु। युनिभर्सल टेस्ट भनेको संसारभरका मान्छेले नि मन पराउने टेस्ट। अब यसको स्वाद मलाई त साह्रै मिठो लाग्छ। त्यसपछिबाट यसलाई अलिकति पाकेर हार्भेस्ट गर्ने हो भने गुलियो पनि छ अनि शीतलो पनि छ। त्यसपछि शीतलो पनि यसको अनौठा खालको शीतल छ। अरू त कुनै अरू फलफुलहरू त धेरै खाएपछि मान्छेलाई चाहिँ नि बमन हुने अनि अपच हुने, त्यसपछिबाट चाहिँ नाक लाग्ने खालको हुन्छ नि, अलि के खाउँ जस्तो 2-4 दिन नहेरौँ जस्तो हुन्छ। तर मैले यसलाई मानिनँ कि यो त जति खाए पनि यो वास्तवमा खामखाम हुने, मिठो हुने रहेछ। र यसको चाहिँ स्लाइटली गुलियो हुन्छ, शीतलो हुन्छ। त्यसपछि अनि यसको चाहिँ अनि जुन भित्रको जुन भाग हो त्यसमा चाहिँ यो बीजहरू हुन्छ अथवा जुन गेडाहरू हुन्छ, त्यसलाई त्यो तिल जस्तो तिलको साइजको हुन्छ, त्यो चपाउँदाखेरि त्यसबाट के प्राप्त हुन्छ भने ओमेगा 3 र ओमेगा 6 दुईवटा खालको यो एउटा तत्त्व प्राप्त हुन्छ, जसले गर्दाखेरि हाम्रो मानव शरीरमा हड्डीलाई मजबुत राख्ने काम लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँको जुन हाम्रो उहाँले खनालजीले भन्नुभयो 1200 मिटरमा यसको खेती गर्न सक्नुहुन्छ, यसलाई घाम पर्ने ठाउँ अझ राम्रो हुन्छ। र स्वादको कुराहरू गर्दाखेरि बाहिर जुन अहिले नेपालमा भियतनामतिरबाट जुन आइरहेको छ फल छ, त्यो खाँदा र नेपालमै उत्पादन भएको फल खाँदाखेरि नेपालमा उत्पादन भएको फल अलि बढी मिठो अनि अलि बढी गुलियो भेटियो। त्यसले गर्दाखेरि बाहिरबाट आएको धेरै लामो समय अगाडिदेखि टिपेर यहाँ आउँदाखेरि अलिकति त्यसको चाहिँ न्युट्रियनहरू अलिकति चाहिँ डिकम्पोज भएर अथवा त्यस्तो भएको हो कि अथवा चाहिँ बाहिर अलि धेरै पहिले काँचैमा टिपेर त्यस्तो खल्लो टाइपको भएको त्यो मलाई थाहा भएन। तर नेपालमा फलेको ड्रागन फ्रुट बाहिरबाट आएको भन्दा राम्रो भयो, गुलियो भयो। यसले के देखाउँछ त नि भन्दाखेरि यदि नेपालमा यो फल भनेको संसारभरि नै यसको मार्केट भएको र संसारले चिनेको फल भएको हुनाले नेपालको फल अरू देशको भन्दा मिठो भयो भने यो बाहिर जाने एउटा सम्भावना एउटा छ। र त्यति मात्रै होइन, अब हाम्रो तिब्बतमा यो चाहिँ ड्रागन फ्रुट हुन सक्दैन। हाम्रो उत्तरका नाकाहरू खुलिरहेको अवस्थामा यो ड्रागन फ्रुट चाहिँ उत्तरतिर जाने सम्भावना पनि छ। यसरी अनि उहाँले यो बेर्नाको कुराहरू गर्नुभयो। बेर्ना कुराहरू हामीसँग पनि यसको उत्पादन छ। त्यसपछि हाम्रो जाने मान्छेहरूलाई सम्पर्क गर्नु भने हामी पठाइदिने व्यवस्था पनि गरौँला। र मलाई लाग्छ यसको सम्भावना म देख्छु। र वास्तवमा अहिले यसपटक चाहिँ यो ड्रागन फ्रुटको बारेमा मान्छेहरू चाहिँ जिज्ञासा लिने, त्यसमा यसको खेती गर्ने थुप्रै एक किसिमको अभियानै चलिरहेको छ। र तपाईँ पनि खेती गर्नुहोस्। केही आफूले बजार बिक्री गरिएन भने पनि आफूलाई चाहिँ घरमा खानको लागि पनि यो एकदम स्वादिलो फल छ। र तपाईँलाई शुभकामना छ। धन्यवाद।
हवस् दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरूले पनि यदि व्यावसायिक जडीबुटी खेती, बहुमूल्य वनस्पतिको व्यावसायिक खेती गर्न चाहनुहुन्छ भने हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ 0155 30 222मा। र किसानहरूसँग प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। र आज हामी विशेष गरेर व्यावसायिक गाँजा खेती गर्न पाउनुपर्छ है भनेर आज हामी विशेष यिनै विषयवस्तुमा रहेर हामी छलफल गर्दै आएका छौँ। वास्तवमा यो व्यावसायिक गाँजा खेती किन गर्नुपर्छ त लगभग धेरै कुराको जानकारी डाक्टर साहबले दिइसक्नु भएको छ। त्यसै गरी यहाँहरूको पनि जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। साथसाथै तपाईँहरू व्यावसायिक जडीबुटी बहुमूल्य वनस्पतिको व्यावसायिक खेती कसरी गर्न सकिन्छ, आफ्नो ठाउँमा रहेर तराई पहाड हिमाल भित्री मधेसमा कहाँ कहाँ कुन व्यावसायिक जडीबुटी खेती गर्न सकिन्छ, यसको विषयमा पनि यहाँहरूले जानकारी लिनको लागि हामीलाई फोन गर्नुहोस् 0155 30 222मा। र यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। हेलो, उहाँको फोन पनि डिस्कनेक्ट भइसकेको छ, यहाँले पुनः प्रयास गर्न सक्नुहुन्छ। र हामी निरन्तर छलफल आज हामी यस कार्यक्रमभरिमा गाँजाकै विशेष छलफल गर्नेछौँ।
हजुर हजुर,
साँच्चीकै अब यो गाँजाको व्यावसायिक खेती जुन देशहरूले भनौँ न अमेरिका जस्तो देशहरूले होइन नेपाललाई प्रतिबन्ध लगाउनुपर्छ, जुन दबाब दिएर प्रतिबन्ध लगाउनु भयो, सायद यसमा पनि नेपाललाई अलिकति भनौँ न जाने बुझेरै यहाँ प्रतिबन्ध लगाएर उहाँहरू फेरि यति ठुलो होइन व्यावसायिक खेती गरिरहनु पर्दाखेरि सायद हाम्रो नेपाललाई यो कुरा पक्कै जानकारी छैन जस्तो लाग्छ होइन। जानकारी भएको भए त सायद पक्कै नै अहिलेसम्म पनि यसरी प्रतिबन्ध लगाउनु हुँदैन थियो जस्तो लाग्छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
यस्तो छ, 60 र 70को दशकमा यो करिब करिब बाहिर पनि यो खुला थियो। बिस्तारै एउटा चाहिँ मोमेन्टम के आयो भने यसलाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने खालको कुरा आयो है। र 1973मा यो चाहिँ हाम्रो नेपाली नेक्रोटिक ड्रग एक्ट आयो। त्यसपछि यो प्रतिबन्धित भयो। प्रतिबन्धित भए पनि यो त मान्छेलाई यो के गाउँघरमा त के छ भने यो अलिअलि आफ्नो एक दुईवटा बोटहरू खानलाई प्रयोग गर्नलाई यो जाने भइरहेको थियो होइन।
जस्तो अघि एकजना मित्रले नीलकण्ठ शर्माजीले गाई भैँसीहरू केही बिरामी पर्दा छेर्दाखेरि त्यही गाँजाले नै निको पार्नुहुन्थ्यो, त्यो पनि प्रतिबन्ध लगाएपछि उहाँले गाई भैँसी पाल्न शुद्ध छोड्नुभयो होइन?
हजुर, त्यो पनि पर्दैन। यसरी जाने कस्तो भएको छ भने नि, गाँजाको सेवन गर्ने व्यक्तिहरू अथवा गाँजालाई प्रयोग गर्ने कुराहरू त कानुनले त प्रतिबन्ध लगायो। र अहिले त फेरि के देखिन्छ भने एउटा बोट छ भने त्यहाँ पुलिस गएर त्यसलाई चाहिँ पुरा जाने डिसमेन्टल गरेको, पुरा काटेको हामी चाहिँ न्युजहरू सुन्छौँ होइन। र यहाँ अब म के भन्छु भने राज्यले गर्न के अरे विचार गर्नुपर्ने कुराहरू राज्यले चाहिँ यसलाई योलाई लिगलाइज गर्ने भनेको राज्यले हो। र अहिले चाहिँ पार्लियामेन्टको डिस्कसन पनि आइरहेछ। र यसमा के हुनु पर्यो भन्दाखेरि गाँजाको बारेमा के अनुसन्धान त हुनु पर्यो। यो अहिले बाहिरको सिस्टम के छ भन्दा THC content tetrahydrocarbinol carbonyl sorry tetrahydrocannabinolको जुन अथवा टिएचसीको जुन कन्टेन्ट छ त्यो टिएचसी कन्टेन्ट 0.3 छ भने त्यसलाई चाहिँ हेम्पको वर्गमा यो त ड्रगभन्दा अलग अलग राखेर यसलाई चाहिँ कृषिको उपजको रूपमा चाहिँ संसारभरि यसलाई चाहिँ एउटा इन्डस्ट्रियल प्रडक्ट रूपमा यसलाई डेभलप गरिएको छ होइन। त्यसले के भन्छ भने त्यसले त साइकोट्रिक अथवा चाहिँ जुन एउटा मान्छेलाई झुम्म लट्ठ्याउने खालको प्रपर्टी हुँदैन भन्ने खालको चाहिँ एउटा अनुसन्धान भयो। त्यसपछिबाट टिएचसी कन्टेन्ट 0.3 भन्दा तलकोलाई एउटा चाहिँ हेम्प अथवा इन्डस्ट्रियल हेम्प भनिन्छ यसलाई। अर्कोलाई के भन्छ, जसको टिएचसी कन्टेन्ट हाई हुन्छ त्यस्तोलाई चाहिँ ड्रगको रूपमा राखिएको छ। र हामीले पनि नेपालले के गर्नु पऱ्यो भने यसैलाई आधार मानेर टिएचसी कन्टेन्ट भनेको कुनै देशमा अब 0.3 भन्दा बढी अथवा 1सम्म पनि, कसैले 1सम्म पनि राखेका छन्, कसैले 0.5 पनि गरेका छन्। त्यो हरेक देशको त्यो आफ्नो आफ्नो चाहिँ प्यारामिटर हुन्छ। र यहाँ गर्नुपर्ने कुराहरू के छ भने हजुर
हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ यही विषयवस्तुमा। यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ। हेलो।
हेलो हजुर नमस्ते।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटा जिल्लाबाट कि।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ विजय थापा हो।
हजुर विजयजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर, हाम्रो एउटा जानकारी पाऊँ भनेर चाहिँ कस्तो होइन, अब यो गाँजा खेती बारेमा चाहिँ अब यस्तो हलचल पुरा चलिराखेको देख्छु हरेक च्यानलमा, अब नेताहरूदेखि लिएर सबैको होइन।
हस्।
यो कृषि च्यानलमा पनि दुई चारपल्ट भइसक्यो मैले हेरेको होइन। तपाईँहरू कुराकानी गरिराख्नु भएको छ त्यसमा। अनि त्यही भएर म चाहिँ के बुझ्न चाहन्छु भने, अनि के हामी यो गाँजा खेती गर्न अहिले हामी सक्षम छौँ त, सक्षम हुन्छौँ त?
भनेपछि यो गाँजा खेती व्यवसाय गर्न सक्छौँ भन्दा पनि व्यवसायिक खेती गर्न सकिन्छ कि सकिँदैन भन्ने यहाँको जिज्ञासा रहेको छ होइन?
हजुर, सकिँदैन। हजुर हजुर।
हस् त विजयजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त।
ए ल यस्तो छ, आज हामीले जुन कुराकानी गर्दैछौँ, हाम्रो कुराकानीको आशय के होइन भने तपाईँले गाँजा खेती गर्न सुरु गरिहाल्नुहोस् भन्ने खालको होइन।
हस्।
हाम्रो आशय आज के हो भन्नुहुन्छ भने संसारभरका देशहरूमा झन्डै 46वटा देशहरूले गाँजालाई लेगलाइज गरे। हाम्रो देशमा भनेको हाम्रो देश यो जुन हाम्रो नेपाल छ, जहाँ यहाँको देवी देवतादेखि लिएर हाम्रो कल्चर पनि गाँजासँग सम्बन्धित कल्चर छ। जस्तै चाहिँ हाम्रो चाहिँ भगवान्ले नि गाँजा खाने, त्यसपछि अब शिवरात्रिको मेला छ, त्यस दिन त अब जाने लुकी छोकी अथवा जाने लेगल्ली इलिगल्ली गाँजा खाइरहेको अवस्था छ। हाम्रो कल्चरै त्यसैसँग सम्बन्धित पनि भएको। र त्यसपछिबाट हाम्रो देशमा अहिले मोडर्न मेडिसिनको विकास हुनुभन्दा पहिला नै यो रोगहरू लाग्दाखेरि गाँजाको सेवन गरिन्थ्यो। त्यस्तो कल्चरको देश। र अनि बिस्तारै अहिले चाहिँ यो विज्ञानले के गर्यो भन्नुहुन्छ भने यो गाँजामा उपयोगी तत्त्वहरू रहेछ, यसबाट औषधि बन्दो रहेछ, सुपर फुड बन्दो रहेछ, फुड बन्दो रहेछ, इन्डस्ट्रियल प्रडक्ट बन्दो रहेछ, कागज बन्दो रहेछ, फाइबर बन्दो रहेछ कपडाको लागि, घर बन्दो रहेछ, तेल बन्दो रहेछ। त्यो तेल पनि फेरि चाहिँ हरेक जाने औषधिको रूपमा प्रयोग हुँदो रहेछ, औषधि बन्दो रहेछ। औषधिको जुन गाँजाबाट बनेको औषधि छ, यसले क्यान्सरलाई नि केयर गर्दो रहेछ अथवा क्यान्सरलाई नि यसले जाने कन्ट्रोल गर्दो रहेछ। मैले अगाडि पनि भनिसकेँ, यसबाट क्योर भएको मान्छेहरू त म आफै नै भेटेँ। अब उनी जाने त्यो क्यान्सरबाट क्योर भएको र यसैको डेभलपमेन्टमा लागेको हुनाले उहाँको एकजना लेडी जुन सेर्ली सुमान हो, उहाँ चाहिँ अमेरिकन हो। त्यसपछि उहाँ त धेरै फेमस सेलिब्रिटी र उहाँको टाइटलै जाने रहेछ हेम्प क्विन। र यसरी अब हाम्रो आशय के हो भन्नुहुन्छ भने गाँजामा अब संसारभरि लिगलाइज हुँदैछ, हाम्रो देशले पनि लिगलाइज गरोस् र अब गर्नुपर्छ भन्ने खालको कुरा हो। र अब त्यसपछिबाट हामी अहिले जाने गाँजा खेती गर्न सक्षम छौँ छैन भनेको त अहिले त तपाईँले त आज यो कानुन नआइकन त प्रतिबन्ध नै हटेको छैन। अहिले त गाँजा खेती गर्नलाई त कानुनले त अहिले त लगाउन पाउँदैन, लगाएपछि पुलिसले समातेर लान्छ, यसबाट थुप्रै जरिवानाहरू छ।
लगाउनै पाउँदैन, दुःख दिन्छ।
त्यसले गर्दा अहिले गाँजा खेती यो फुकुवा भयो भन्ने खालको हाम्रो आशय होइन, कसैलाई पनि भ्रम नहोस्। तर यो आशय हाम्रो के हो भन्नुहुन्छ भने गाँजा फुकुवा गर्नुपर्छ, किनभने संसारले यसबाट धेरै पैसा कमाइसकेका छन्।
फुकुवा होस्।
हाम्रो जस्तो राष्ट्रमा कुनै पूर्वाधारै छैन पैसाको लागि। यो जम्मै जाने बाहिरबाट हामी खाद्यान्न सबै किनेर ल्याउँछौँ, त्यसपछिबाट जाने फलफुल किन्छौँ, खाद्यान्न किन्छौँ, हामीले देशबाट बाहिर निकासी हुने कुरोहरू चाहिँ केही पनि छैन। त्यस्तो अवस्थामा हाम्रो चाहिँ देशमा गाँजा परम्परागत रूपमा पाइराखिया छ, अहिले पनि विडको रूपमा उम्रिराखेको छ। चाहेर अथवा नचाहेर पनि गाँजा त उम्रिराखेको अवस्थामा भएको हुनाले गाँजालाई व्यवस्थित गरियोस्, यसलाई चाहिँ नियन्त्रण, यसलाई चाहिँ कन्ट्रोल चाहिँ कल्टिभेसन भन्नाले सरकारले सर्टेन मान्छेहरू जसले चाहिँ गाँजा उमार्न चाहन्छन्, गाँजा खेती गर्न चाहन्छन्, त्यस्तो मान्छेहरूलाई एउटा लाइसेन्स दिएर यसलाई चाहिँ यस्तो खालको चाहिँ कानुन बनाइयोस्। त्यो कानुन बनाइयो भने हाम्रो देशको किसानहरू खेती गर्न त सक्षम छन्, किनभने यो परम्परागत रूपमा उनीहरूले चाहिँ जानेर नजानेर त खेती गरिरहेकै कुरा हो। त्यसले गर्दा अनि यो फेरि यसको टेक्नोलोजी त्यति गाह्रो टेक्नोलोजी पनि छैन,
फेरि यो त तराई पहाड जहाँ पनि हुने होइन?
तराई पहाड जहाँसम्म पनि हुन्छ। र यहाँ हो अलिकति एउटा के छ भने जुन मैले अगाडि पनि भने टिएससी कन्टेन्ट भएकोलाई हेम्प ग्रुपमा राख्ने, टिएससी कन्टेन्ट लो भएकोलाई र हाम्रो नेपालले एउटा चाहिँ प्यारामिटर निर्धारण गर्नु पर्यो, कतिसम्मको लागि चाहिँ त्यो कल्टिभेसन गर्न दिने, अथवा कसैले 0.5 गरेका छन्, कसैले चाहिँ 1%सँग गरेका छ, त्यो जाने अनुसन्धान गर्नु पर्यो। त्यसपछिबाट त्यसबाट जुन एउटा यसलाई क्यानाबिनोइड जुन एउटा तेल बन्छ अथवा जुन त्यसबाट जुन तत्त्व हो त्यसबाट औषधि बनाउने भने हामीले त्यो औषधिलाई बाहिर निकासी गर्न सक्छौँ, पैसा कमाउने थुप्रै आधारहरू छन्। त्यस कारण चाहिँ यो अहिलेको जाने जुन एउटा टाइम छ हामीले ढिलो गर्नु पनि हुँदैन। वास्तवमा यो राज्यले पनि बुझोस् भन्ने खालको हाम्रो आशय हो। र यसलाई अब संसारहरूले सबै डेभलप कन्ट्रीहरू त लगाइरहेछन् भने हामी डेभलपिङ कन्ट्री, हाम्रो चाहिँ पूर्व हाम्रो जुन छ नि अब सारा गाउँको के अरे गाउँको मान्छेहरू चाहिँ सहरपछि सहरबाट मान्छेहरू जाने अरबतिर पलायन भइरहेको अवस्थामा हामीले गाँजालाई व्यवस्थित गर्न सक्ने भने अहिले जाने बाहिरको जुन हाम्रो जाने बाहिर जाने ट्रेन छ त्यसलाई फर्काएर हाम्रो नेपालमै राख्न सकिन्छ। र यो कुराहरू राज्यले बुझोस् भन्ने खालको आशय हो हाम्रो।
हस् त दर्शक महानुभावहरू, अब लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ र यति बेला कोही कलर हुनुहुन्छ, उहाँको फोन लिइहालौँ। हेलो हेलो, हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम? हेलो हेलो हेलो,
हजुर हजुर,
हजुर हजुर, यहाँको शुभ नाम, कहाँदेखि को बोल्दै हुनुहुन्छ भन्नुहोस् त फटाफट, अब समय थोरै छ।
ए म ललितपुरबाट राजु अधिकारी।
राजु अधिकारी कहाँबाट भन्नुभयो? टिभी हेरेर बोल्नुभयो भने फोन काटिन्छ है राजुजी, पहिले फटाफट यहाँको जिज्ञासा राख्नुहोस् किनकि समय पनि समाप्त भइसकेको छ।
हजुर
फटाफट भन्नुहोस् त,
ए हस् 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 हस्।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
भन्नुहोस् यहाँको जिज्ञासा।
हजुर सर नमस्कार।
नमस्कार।
ए म यहाँ दक्षिण ललितपुरबाट राजु अधिकारी बोलेको।
हजुर
हामीहरू हाम्रो क्षेत्रमा चाहिँ
हजुर, लोटसल्ला। हजुर
लोटसल्ला खेती भइरहेको छ होइन, यसको भविष्य के छ सर होइन, अलिकति जानकारी पाऊँ।
हजुर हजुर
र हामीले गत 2 सालदेखि हेटौँडाको एउटा कम्पनीलाई बेचिरहेका छौँ होइन, त्यसको पत्ता अब यसो बजारमा सुन्दा बाहिर हल्ला चाहिँ अब यसको भविष्य छैन, क्यान्सरको दबाई बन्छ, अब यसको अर्को विकल्प पनि आइसक्यो भन्ने हल्ला सुनिन्छ, अलिकति जानकारी पाउनु सर।
हजुर। होइन, यस्तो हुन्छ, त्यो जुन ट्याक्सस बाकाटा अथवा लोटसल्ला भन्नुभयो त्यसबाट झन् ट्याक्सोल,
अझ जिज्ञासा रहेको छ राजुजी?
त्यो ट्याक्सोलै हो। वास्तवमा त्यस्तो तपाईँले सुने जस्तो यसको भविष्य नभएको होइन, यसको भविष्य छ।
हजुर
त्यसपछिबाट यसको बिक्री वितरण गर्ने पनि त्यो हेटौँडामा एउटा कम्पनी छ, उसलाई सम्पर्क राखेर बिक्री वितरण गर्नुहोस्। त्यस्तो खालको जाने यो हल्लाको पछि नलाए हुन्छ, यसको जाने भविष्य राम्रो छ, त्यस्तो कुरा होइन।
हजुर।
हजुर,
हवस् त, धन्यवाद राजु अधिकारीजी, यहाँले जिज्ञासा राख्नुभयो। र अन्त्यमा जाँदा जाँदै अब यो व्यावसायिक गाँजा खेती होइन गर्न पाए अझै राम्रो, अन्त्यमा जाँदा जाँदै राज्यलाई, सम्बन्धित निकायलाई अब के भन्न चाहनुहुन्छ?
यो यस्तो अब यो गाँजा जुन हामीले बुझिराखिएको छ अहिलेसम्म र हाम्रो जुन कानुनले बुझेको छ त्यसमा परिवर्तन गर्नु पर्यो। र गाँजामा दुईवटा क्याटेगोरी, एउटा चाहिँ हेम्प अथवा चाहिँ एउटा म्यारिजुआना। र यसरी हेम्प भनेको एग्रिकल्चर प्रडक्ट, सबै राष्ट्रहरूमा एग्रिकल्चर प्रडक्ट रूपमा आएको हुनाले र एउटा इन्डस्ट्रियल प्रडक्ट रूपमा आएको हुनाले र त्यसपछि त्यो इन्डस्ट्रियल प्रडक्टबाट धेरै चाहिँ बिजनेसहरू क्रिएट भइसकेको हुनाले हाम्रो देशले पनि अब यसमा चाहिँ एउटा सबभन्दा पहिला यसलाई लेगलाइज गर्नु पर्यो, यसको व्यवसायीकरण गर्नु पर्यो, यसलाई चाहिँ कृषि प्रडक्ट रूपमा राखेर यसबाट जुन एउटा यस समृद्धि हुन्छ त्यो समृद्धिमा पार्टिसिपेट गर्नु पर्यो नेपालले। यसलाई चाहिँ अब त्यस कारण चाहिँ नेपालमा जुन एउटा डिस्कसनमा आएको छ यो गाँजालाई लेगलाइज गर्नुपर्ने जुन कुरो, यसले चाहिँ एउटा पूर्ण यसले चाहिँ सफल रूपमा आओस् यो र यो चाहिँ लेगलाइज होस् र यो नेपाललाई एउटा चाहिँ यो गाँजा समृद्धिको एउटा समृद्धि ल्याउन सक्ने एउटा प्रडक्ट बन्न सक्छ भन्ने एउटा म्यासेजको साथ मेरो र यो चाहिँ जुन आज हामीले चाहिँ यो गाँजाको बारेमा जानकारी प्रदान गऱ्यौँ, यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद। हवस् त दर्शक महानुभावहरू, साँच्चीकै हाम्रो पनि सधैँभरि चाहना यही नै छ, अघि पनि डाक्टर साहबले सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। वास्तवमा व्यावसायिक गाँजा खेती गर्ने हाम्रो राज्यले हामीले उठाएको आवाज चाँडै सुनेर चाँडै फुकुवा गरोस्। व्यावसायिक गाँजा खेती गर्न हामी सबै नेपालीले व्यावसायिक गाँजा खेतीबाट हाम्रो नेपाल समृद्धि होस्, यति नै हाम्रो शुभकामना भन्दै आजको अतिथिसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।